म्याग्दीको उच्च पहाडी क्षेत्रका कृषकलाई बर्खे आलु भित्र्याउने चटारो छ। आलु म्याग्दीबाट निकासी हुने प्रमुख कृषि उपज हो। मनसुनी वर्षाले बाहिरै आलु कुहिन नदिन खनेर भित्र्याउन किसानलाई भ्याइ नभ्याइ भएको हो। यहाँका किसानले बेसीमा हिउँदे र लेकमा बर्खे आलु खेती गर्छन्। असारको पहिलो सातादेखि नै आलु भित्र्याउन थालेका हुन्। आलु भित्र्याउन कृषकले अर्मपर्म गर्ने चलनलाई निरन्तरता दिएका छन्। विरह र कृषकको पीडालाई बर्खे र असारे भाकामा गीत गाउँदै खेतालाहरूले आलु खन्ने गरेका छन्। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाको शिर, घार, राम्चे, हिस्तान, रघुगंगाको पाखापानी, डाँडाखानी, चिम्फोला, कुइने मंगले, कुइने मंगलाको इम्ली, झाँक्रीपानी, किमचौ, टोड्के, मालिकाको बिम, दिच्याम, धौलागिरीको गुर्जा, मरेनी, बेनीको भकिम्ली, डडुवा आलु उत्पादन हुने ठाउँ हुन्। उच्च पहाडी क्षेत्रको हावापानीमा उत्पादन भएको आलु पोखरा, काठमाडौँ लगायत बजार क्षेत्रमा निकासी हुने गरेको छ। किसानले घरमा आएका पाहुनालाई आलु खुवाउनेदेखि कोसेली पठाउने समेत गर्छन्। म्याग्दीबाट वार्षिक 6 करोड भन्दा बढी मूल्यको आलु म्याग्दीको काठमाडौँ, पोखरा, चितवन, पर्वत, बागलुङको बजारमा निकासी हुने कृषि ज्ञान केन्द्रको तथ्याङ्क छ। 1800 रोपानीमा खाएन आलु प्रवर्धन कार्यक्रम सञ्चालन गरेको केन्द्रले जनाएको छ। यस वर्ष खडेरीका कारण आलुको उत्पादकत्व घटेको छ। क्षेत्रफल बढाएकाले समग्र आलु उत्पादन गत वर्षकै हाराहारीमा भए तापनि दाना सानो लागेको र कम फलेको कृषकले बताएका छन्। म्याग्दीमा 1650 हेक्टर क्षेत्रफलमा आलु खेती भएकोमा गत वर्ष 25,420 मेट्रिक टन उत्पादन भएको थियो। स्थानीय सेतो, रातो जातको आलु, निलो, कुफ्री ज्योति, कार्डियल र MS 42 नामक आलु उत्पादन हुने गरेको छ। म्याग्दीमा 1650 हेक्टर क्षेत्रफलमा आलु खेती भएकोमा गत वर्ष 25,410 मेट्रिक टन उत्पादन भएको थियो। स्थानीय सेतो, रातो जातको आलु, निलो, कुफ्री ज्योति, कार्डियल, कार्डिनल र MS 42 नामक आलु उत्पादन हुने गरेको छ।